स्थानीय निर्वाचन नजिकैसँगै पुराना दलहरू एमाले, काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी र राप्रपाहरूले नयाँ रणनीति र षड्यन्त्रहरू गरिरहेका छन् र सरकारलाई असफल पार्नुको निम्ति र स्थानीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पार्टीलाई शून्यमा झार्नुको निम्ति र स्थानीय निर्वाचनमा हराउनुको निम्ति अहिले पुरानो दलहरू एमाले, काङ्ग्रेस, माओवादी र नेपाली कम्युनिस्ट पार्टी राप्रपाहरू सक्रिय भएका छन्। जे गरेर हुन्छ, जसो गरेर हुन्छ, स्थानीय निर्वाचनमा स्वतन्त्र पार्टीलाई हराउनुपर्छ र हामीले बहुमत ल्याउनुपर्छ भन्ने उद्देश्यले अहिले काङ्ग्रेस र एमालेहरूले रणनीति र योजनाहरू र षड्यन्त्रहरू बुनिरहेको अवस्था छ। र अहिले जो सर्वोच्च अदालतले सुकुम्बासी बस्तीहरू नहटाउनु भनेर बालेन सरकारको अध्यादेश मार्फत जुन ल्याएको थियो अध्यादेश सुकुम्बासी बस्तीलाई व्यवस्थित पार्नुको निम्ति, हटाउनुको निम्ति जुन बालेन सरकारले कार्य निर्देशन अथवा कार्य गरिरहेको थियो त्यो कार्यलाई अहिले सर्वोच्च अदालतले रोक लगाएको छ। र अहिले बालेन सरकारले कुनै पनि सुकुम्बासी बस्तीहरू र अतिक्रमण भूमिहरूलाई अहिले डोजर लगाएर हटाउने योजना गरेको छैन, किन सर्वोच्च अदालतले रोकिदिएको छ। बालेन सरकार यो कार्यमा अहिले चुपचाप छन्। तर स्थानीय सरकार जो स्थानीय ठाउँहरूमा अथवा नगरपालिका, गाउँपालिका, वडा अध्यक्षहरू जो एमाले र काङ्ग्रेसहरूले जितेका छन् र स्थानीय सरकारमा जुन काङ्ग्रेस र एमालेको जुन गढ छ त्यो ठाउँमा भने अहिले सर्वोच्च अदालतको निर्देशन र आदेश विपरीत र बालेन सरकारले पनि आदेश नदिइकन उनीहरूले बालेन सरकारको आदेश हो भनेर अतिक्रमण भूमिहरू हटाउने र सुकुम्बासी बस्तीमा डोजर लगाउने, सुकुम्बासीहरूलाई विस्थापित गर्ने र सडकमा परेका घर जग्गाहरू, अतिक्रमणमा परेका जुन बाटाघाटा नालीहरू र खोला नाला पैनीहरू अहिले स्थानीय सरकारले हटाइरहेको छ। र हटाएर उनीहरूले त्यहाँनिरका स्थानीय बासिन्दा सुकुम्बासीहरूसँग के भनिरहेका छन् भने यो बालेन सरकारको निर्देशन हो भनेर बालेन सरकारलाई अहिले बदनामी गर्ने काम स्थानीय सरकारले गरिरहेको छ, ताकि बालेन सरकार जो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, बालेन सरकार छ, त्यो बदनाम होस् र स्थानीय निर्वाचनमा कुनै पनि नागरिकले स्थानीय निर्वाचनमा स्वतन्त्र पार्टीलाई भोट नदियोस् र स्वतन्त्र पार्टीलाई हामी हराउँ भन्ने योजनाले काङ्ग्रेस एमालेहरू अहिले स्थानीय सरकारसँग मिलेर अथवा स्थानीय सरकारको अहिले दुरुपयोग गरिरहेका छन् र स्थानीय सरकारको बलमा अहिले उनीहरूले बालेन सरकारलाई बदनाम गर्ने क्रियाकलाप र योजनाहरू, षड्यन्त्रहरू बनाइरहेका छन्। किनभने केही समय अगाडि, केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहको निर्देशनमा र अहिलेको सरकारले जो सुकुम्बासी बस्तीहरू हटाउने, अतिक्रमण भएका जग्गा जमिन, ऐलानी जग्गा र सरकारी जग्गा र खोला नालामा अतिक्रमण गरिएका र सार्वजनिक जग्गाहरू हटाउने निर्णय सरकारले गरेको थियो र काठमाडौँ र विभिन्न जिल्लाहरूमा हटाउने क्रियाकलापहरू सरकारले अघि बढिरहेको थियो। तर सर्वोच्च अदालतले नहटाउनु र सुकुम्बासीहरूलाई आफ्नो घरहरूमा बस्नु दिनु र डोजर नलाउनु सर्वोच्च अदालतले आदेश दिएसँगै बालेन सरकारले अहिले कुनै पनि डोजर लाउने र सुकुम्बासी बस्ती हटाउने, ऐलानी जग्गामा बसेकाहरू अतिक्रमण गरेर बनाएका घर र संरचनाहरू हटाउने अहिले बालेन सरकारले गरेको छैन। बालेन सरकार सर्वोच्च अदालतको आदेशमै रहेको छ र सर्वोच्च अदालतको आदेश मानेको छ, त्यसकारण त्यो क्रियाकलापमा हिँडेको छैन। तर स्थानीय सरकारले केन्द्रीय सरकार बालेन सरकारलाई बदनाम गर्नुको निम्ति अहिले पनि अतिक्रमण भूमिहरूमा डोजर अथवा आतङ्क मचाइरहेका छन्। स्थानीय सरकार जो काङ्ग्रेस एमालेको छ त्यो सरकारले स्थानीय बासिन्दा, सुकुम्बासी, गरिब दुखी जनता र अतिक्रमण भूमि र सार्वजनिक जग्गामा बसेका सर्वसाधारण र यता बाटोघाटो र नालामा परेका घरहरू हटाउने क्रियाकलाप, डोजर लगाउने क्रियाकलाप भने गरिरहेको छ। स्थानीय सरकार, गाउँपालिकाका मेयर र वडा अध्यक्ष, वडाका वडा अध्यक्षहरूले यस्तो गतिविधिहरू गरिरहेका छन् र यो बालेन सरकारको निर्देशन हो भनेर उनीहरूले यो भनेर बालेन सरकारको बदनामी गरिरहेका छन् र सर्वोच्च अदालतको आदेश विपरीत स्थानीय सरकारले गरिरहेको छ, ताकि उनीहरूको लक्ष्य र उनीहरूको उद्देश्य के छ भने यस्तो आदेश र यस्तो तरिकाले हामीले काम गर्यौँ भने र बालेन सरकारको आदेश हो भन्यौँ भने स्थानीय निर्वाचनमा अथवा स्थानीय चुनावमा बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि मत र भोट दिँदैन र स्थानीय ठाउँहरूमा हामी नै सरकार बन्छौँ र 77वटै जिल्लामा काङ्ग्रेस र एमालेको हामी नै सरकार बनाउँछौँ भनेर उनीहरूले त्यो रणनीति र खेलहरू र योजनाहरू चालिरहेका छन्। बालेन सरकारलाई बदनाम गर्नको निम्ति अघि सरिरहेका छन् र यता सर्वोच्च अदालतको आदेश नमानेको अवहेलना पनि बालेन सरकारलाई लाग्न सक्छ, किनभने सर्वोच्च अदालतले बालेन सरकारलाई नहटाउनु त्यो आदेश दिइसके पछाडि अहिले स्थानीय सरकारले हटाइरहेको छ र स्थानीय सरकारले सर्वोच्च अदालतमा भन्ने छ कि बालेन सरकारले हामीलाई निर्देशन दिएको हो, त्यसकारण हामी हटाएको हौँ र त्यस भने लगतै स्थानीय सरकारले भने लगतै सर्वोच्चको आदेश विपरीत हुन जान्छ र त्यो अवहेलना मुद्दा हुन जान्छ र सर्वोच्च अदालतले बालेन सरकारलाई पनि कन्ट्रोल अथवा बालेन सरकारलाई पनि त्यहाँनिर अप्ठ्यारो हुने स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकारले सर्वसाधारण दुखी गरिब जनताहरूलाई विभिन्न किसिमले उनीहरूलाई दुःख दिने र उनीहरूलाई विभिन्न किसिमले समस्यामा पार्ने, डोजर आतङ्क गर्ने र उनीहरूलाई दुःख दिने अनि बालेन सरकारको काम हो, आदेश हो भनेर लाउने अनि उनीहरूले स्थानीय निर्वाचनमा बालेन सरकारलाई गिराउनुको निम्ति यस्तो किसिमले अहिले काङ्ग्रेस र एमाले नयाँ युक्ति र षड्यन्त्र बालेन सरकारको बदनाम गरेर स्थानीय निर्वाचन अहिले स्थानीय निर्वाचन जित्न चाहन्छ, किनभने स्थानीय निर्वाचन नजिकिँदै गइरहेको छ र आइरहेको छ। स्थानीय निर्वाचनमा काङ्ग्रेस र एमालेको नयाँ युक्ति र नयाँ खेलहरू सुरु भएको छ र यो सँगै अहिले काङ्ग्रेस एमाले बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई बदनाम गर्ने र जनताको माझमा नराम्रो बनाउने खेलहरू सुरु गरिसकेका छन्। र अब बालेन सरकारले कस्तो किसिमको कदम चाल्ला अथवा जनतालाई कसरी विश्वासको साथ लिएर कसरी अगाडि काम गर्ला भन्ने कुराहरू हेर्नै बाँकी छ। तर अहिलेका जति पनि क्रियाकलापहरू स्थानीय सरकारले गरेका छन्, बालेन सरकारको काम स्थानीय सरकारको, तर बालेन सरकारको नाम गरिरहेको अवस्था छ र स्थानीय सरकारले गरिब दुखी जनतामाथि आतङ्क मचाइरहेको छ र डोजर आतङ्क गरी दुःख दिइरहेको छ र जथाभावी सुकुम्बासी बस्ती हटाएर अतिक्रमण भूमि जथाभावी बिना व्यवस्थापन गरी जनतालाई दुःख दिइरहेको छ र बालेन सरकारको बदनाम गरिरहेको अवस्था छ। र यो काङ्ग्रेस र एमाले र पुरानो दलहरूको खेल हो। बालेन सरकारलाई जनतामाझ नराम्रो सरकार बनाउनुको निम्ति यो खेलहरू हो र अहिले यस्तो खेलहरू नेपालभरि नै भइरहेका छन् र बालेन सरकारको नराम्रो गरिरहेका छन्। किनभने काङ्ग्रेस र एमाले भनेको नेपालमा 40-35 वर्ष राज्य गरेका र यिनीहरूले मात्रै नेपालमा बहुमत ल्याउँदै गरेका र जितिरहेका थिए। तर 81 राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको इतिहासै फेरिदिए पछाडि काङ्ग्रेस र एमाले निकै ठुलो नराम्रो तरिकाले हार बिहोर्नु पछाडि यिनीहरू अहिले डिप्रेसनमा गएका छन् र टेन्सनमा के गर्ने, कसो गर्ने, कुन तरिकाले बालेन सरकारलाई गिराउने, हटाउने र बालेन सरकारको बदनाम गर्ने योजनाहरू, षड्यन्त्रहरू गरिरहेका छन् र यिनीहरू धेरै नै नराम्रो तरिकाले निर्वाचनमा पराजित भएसँगै यिनीहरू अहिले डिप्रेसनमा गएका छन् र यिनीहरू कि सरकारलाई गिराउने कि आफू सकिने अवस्थामा पुगिसकेको कारणले गर्दाखेरि के गरेर हुन्छ, कसो गरेर हुन्छ, सरकारलाई नराम्रो बनाउने र 5 वर्ष काम गर्न नदिने योजनामा यिनीहरू पुराना दलहरू सक्रिय अथवा लागि परेका छन् जस्तो देखिएको छ। किनभने अहिले बालेन सरकारको पनि चौतर्फी आलोचना पुराना दलहरूले गरिरहेका छन् र पुराना सांसदहरूले पनि, पुराना सांसद अथवा पुराना दलका सांसदहरूले पनि गरिरहेका छन् र बालेन सरकार अहिले मौन छन् र नबोल्ने काम धेरै गर्ने जस्तो देखिएको छ। किनभने बालेन सरकारले जुनसुकै विषयमा बोले तापनि त्यो विषय अथवा बालेन सरकारले बोलेको शब्दहरूमा कमी कमजोरी भेटाउने र त्यो सामाजिक सञ्जालहरू अथवा मिडिया ट्रायल गरेर बालेन सरकारलाई तथा नाम गाली गर्ने योजना छ। तर बालेन सरकार पनि सचेत र चलाक प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उनी सार्वजनिक स्थान र अहिले बोल्ने काम उनले गरेका छैनन्। तर विपक्षी पार्टीहरू, पुराना दलहरू, पुराना सांसद, पुरानो पार्टीका सांसदहरूले बालेन शाह बोल्नै पर्छ, बोल्नै पर्छ भनेर अहिले प्रेस गरिरहेका छन् र बोल्नु बित्तिकै बालेन शाहको कमी कमजोरी भेटाउनु बित्तिकै मिडिया ट्रायल गरेर बालेन शाहलाई बदनाम गर्ने योजना उनीहरूले रचिरहेका छन्। त्यही योजनालाई बालेन शाहले थाहा पाएर अहिले बालेन शाह चुपचाप काम गरिरहेका छन्, बोलिरहेका छैनन्।